नमस्ते, मेरो नाम लक्ष्मी पौडेल, म कोल्हवी 8 नयाँ बस्ती 12बाट। मैले चाहिँ मेरो एसएससी श्री नेपाल राष्ट्रिय माध्यमिक विद्यालयबाट दिएको हुँ। अनि अहिले चाहिँ म एनएसएस ग्रुप अफ इन्स्टिट्युटमा फर्स्ट इयर प्यारामेडिकल DDT course गरिरहेको छु। DDT भनेको चाहिँ रेनल डायलाइसिस हो। अनि यहाँ चाहिँ एकदम राम्रो पढाइ हुन्छ, यो कलेज एकदमै राम्रो छ। यहाँनिर सबै सिनियरहरू पनि एकदम राम्रो हुनुहुन्छ, एकदम हेल्प गर्नुहुन्छ। अनि त्यसपछि टिचर्सहरू पनि एकदम राम्रो हुनुहुन्छ, नेपाली टिचरहरू पनि हुनुहुन्छ। यदि अब केही कुराको प्रब्लम भइहाल्यो भने नेपाली टिचरहरूले अब अरू पनि सबैजना मिलेर हामीलाई हेल्प गरिदिनुहुन्छ। अनि त्यस्तो ऱ्यागिङ यताउति त्यस्तो केही पनि हुँदैन यहाँनिर। अब घरबाट टाढा आइसकेपछि सुरु सुरुमा अलिकति चाहिँ होमसिक हुने, अलिकति कस्तो कस्तो लाग्ने, एक्लोपनको फिल हुने त्यो सब हुन्छ। तर पछि पछि चाहिँ अब यहाँनिर सबैसँग अलिकति बोल्न थालिसकेपछि, मेलमिलाप बढ्न थालिसकेपछि सबै थोक एकदम आफ्नै जस्तो लाग्न थाल्छ। घरभन्दा पनि बेसी त यहीँ बसौँ बसौँ हुन्छ है, रमाइलो हुन्छ यहीँनिर। अब साथीहरू भइसकेपछि सबै त्यस्तै त हो। अनि यहाँनिर सबै थोक राम्रो छ, पढाइदेखि लिएर एभ्रिथिङ एकदमै राम्रो छ। अनि यहाँनिर आइसकेपछि चाहिँ के कुराको ऊ हुन्छ भने चाहिँ अब आफ्नो सेल्फ कन्फिडेन्स चाहिँ एकदम लो हुन्छ। त्यहाँनिर हामी बाहिर गएर यसरी बोल्न सकिँदैन, केही कुरा सोध्न, केही कुरा गर्न एकदमै गाह्रो हुन्छ हामीलाई। अनि यहाँ आइसकेपछि सबै थोक आफैले गर्नु परिसकेपछि आफ्नो सेल्फ कन्फिडेन्स पनि बढ्छ। अनि त्यसपछिबाट हामीलाई हुन्छ नि अब मैले यो गर्न सक्छु भन्ने चाहिँ हुन्छ। कुनै पनि कुरामा अह मबाट हुँदैन, मैले गर्न सक्दिनँ, सायद मैले केही ऊ पो गर्छु कि गल्ती पो हुन्छ कि मबाट भन्ने यस्तो धेरै कुराहरूको डर हुन्छ। तर यहाँ आइसकेपछि के हुन्छ भने यदि अब केही गल्ती गरिहाल्यो भने पनि अब त्यसलाई चाहिँ लुकाउने होइन कि त्यसलाई चाहिँ अब हामीले त्यसको चाहिँ सल्युसन गर्न सकिन्छ, त्यसलाई नराम्रो पाथमा होइन पोजिटिभली लिन सकिन्छ, पोजिटिभली त्यसलाई ह्यान्डल पनि गर्न सकिन्छ। यहाँनिर ऱ्यागिङहरू केही पनि हुँदैन। अनि त्यसपछि म अब प्यारेन्ट्सहरूलाई चाहिँ के भन्न चाहन्छु भने चाहिँ अब टेन्सन हुन्छ आफूले त्यति मायाले हुर्काएको छोराछोरीलाई त्यति टाढा आफूबाट पठाउँदाखेरि, तर त्यस्तो केही पनि नसोचे हुन्छ। यहाँनिर सुरु सुरुमा त हो आमा बाउलाई पनि अलिकति अप्ठ्यारो, अलिकति कस्तो कस्तो लाग्छ, तर अब आफ्नो छोराछोरीको भविष्यको लागि अलिकति कष्ट त आफूले पनि उठाउनु नै पर्छ। अनि यहाँभन्दा धेरै यति नै हो, यति भन्दै मेरो शब्दहरू म यहीँ टुङ्गाउँछु। धन्यवाद।